नमस्कार, आज म यहाँहरूलाई यो एआई को प्रयोग गरेर चाहिँ कसरी भिडियो बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। अहिलेको यो जमाना, यो समय भनेको साइन्स एन्ड टेक्नोलोजीको हो। त्यसैले हामीसँग एउटा यदि एउटा गुड, एउटा राम्रो कन्टेन्ट छ, एउटा राम्रो हामीसँग स्टोरी छ भने त्यसलाई हामीले विदाउट क्यारेक्टर अथवा हामीले फिजिकल क्यारेक्टर प्रयोग नगरिकन हामी भिडियो बनाउन सक्छौँ है। हामीलाई स्टोरी हुनु पर्यो, क्यारेक्टर चाहिँ अटोमेटिक आउँछ र स्टोरी लेख्न पनि हामीलाई एआईले चाहिँ सहयोग गर्छ। यो कुरा चाहिँ यहाँहरूलाई थाहा छ होला, थाहा छैन भने मैले यहाँहरूलाई सिकाउन गइरहेको छु। यसको लागि धेरै विभिन्न किसिमका वेबसाइटहरू र एपहरू छन्। त्यो मध्ये मैले चाहिँ तपाईँहरूलाई भिड.io भन्ने एप प्रयोग गरेर देखाइरहेको छु। यसलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला र सायद यो तपाईँहरूको लागि, जो कोहीको लागि पनि एकदमै फाइदाजनक हुनसक्छ। यो अहिले चाहिँ तपाईँहरूको माझमा मैले यो भिडियो कसरी बनाएँ त्यो बारेमा चाहिँ देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला है। सबैभन्दा पहिला हामीले क्रोम ब्राउजरमा गएर भिड.io हान्ने। भिड.io हामीले लेखिसकेपछि, टाइप गरिसकेपछि इन्टर गर्ने। इन्टर गरिसकेपछि हामीलाई यस्तो खुल्छ। अनि यस्तो खुलिसकेपछि हामीले यहाँनिर के गर्न सक्छौँ त, यस प्रक्रियागत रूपमा हामीले यहाँ यस्तो इन्टरफेस देख्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो ड्यासबोर्ड आउँछ। के अरे यो त मेरो अलरेडी नै लगइन थियो, त्यही भएर यो देखाएको। अब हामीले कुन कुनमा हामीले भिडियोहरू बनाउन खोजेको, आफ्नै फेस राखेर आफ्नैमा गर्न खोजेको हो कि अरूकोमा गर्न खोजेको हो कि भिडियो रेकर्ड गर्न खोजेको हो कि, अनि हामीले टेक्स्ट टु भिडियो कन्भर्ट गर्न खोजेको हो कि, यो सबै कुराहरू यहाँ छ। तपाईँहरू system by one by one हेर्नुहोस् र तपाईँहरू सिक्न सक्नुहुनेछ। मैले यहाँनिर चाहिँ टेक्स्टबाट चाहिँ भिडियो बनाउन गइरहेको छु। एउटा मैले स्टोरी लेख्नेछु, त्यो स्टोरीबाट यहाँ भिडियो बनाउनेछु। तपाईँहरू चाहिँ सिस्टमेटिक रूपमा हेर्नुहोस्, राम्रोसँग बुझ्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँहरूले टेक्स्ट टु भिडियोमा जानुभएछ भने टेक्स्ट तपाईँलाई एउटा इन्ट्रेस्ट लागेको टेक्स्ट लेख्ने, त्यो टेक्स्टलाई चाहिँ हामीले भिडियोमा कन्भर्ट गर्न सक्छौँ। यहाँ यस्तो आउँछ। मैले चाहिँ यहाँ एउटा एजुकेसनको बारेमा छोटो टेक्स्ट लेखेको छु र यो टेक्स्टलाई चाहिँ भिडियोमा कन्भर्ट गर्न गइरहेको छु र मैले यहाँ एजुकेसनको बारेमा सानो लेख लेखेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हामीले भिडियो के को लागि बनाउँदैछौँ, सोसियल मिडियाको लागि हो कि बिजनेसको लागि हो कि अन्य कुन पर्पजको लागि हो, त्यो पनि तपाईँहरूले छान्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ सोसियल मिडियाको लागि भनेर छानेको छु।
यसरी तपाईँले आफ्नो एउटा टेक्स्ट लेखिसकेपछि यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि अटोमेटिक यो भिडियो कन्भर्टमा जानेछ र भिडियो कन्भर्ट हुनेछ। त्यहाँ तपाईँले विभिन्न किसिमका अप्सनहरू माग्नेछ। तपाईँलाई चाहिने किसिमका ल्यान्डस्केप हो कि अनि पोर्टेबल हो कि टिकटक यस्तोमा राख्नलाई हो कि अनि फेसबुक अर्थात् हाम्रो युट्युबमा राख्नलाई हो कि, त्यो तपाईँले त्यहाँ त्यो क्यापासिटी चाहिँ छान्न सक्नुपर्ने हुन्छ। मैले चाहिँ यो अब के अरे युट्युबमा राख्ने भएको हुनाले ल्यान्डस्केप गरेँ। तपाईँहरू केमा राख्ने इच्छा छ त्यसरी राखेर तपाईँहरू भिडियो बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि हामीले यो भिडियोलाई सामाजिक सञ्जालमा चाहिँ प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, अब यहाँ भिडियो बनिसकेको छ। यो भिडियोलाई मैले सेट गर्छु अनि डन गर्छु र डन गरिसकेपछि यहाँ एउटा अर्को प्लेटफर्म आउनेछ। त्यहाँनिर मैले क्रप गर्नुपर्ने के के छ क्रप गर्छु र यसलाई मैले एक्सपोर्ट गर्छु अनि हाम्रो नयाँ भिडियो चाहिँ बनिसकेको हुन्छ। यहाँनिरबाट हामीले यसलाई क्रप गर्न पनि सक्छौँ। भिडियो कहाँनिर काट्नुपर्नेछ, कहाँनिर मिलाउनु पर्नेछ, मिलाइसकेपछि यसलाई कन्टिन्यू गरिदिने। कन्टिन्यू गरिदियो भने यसरी हाम्रो नयाँ के अरे भिडियो चाहिँ बनिसकेको हुन्छ। भिडियो बनिसकेपछि यसलाई हामीले अब डाउनलोडको चिन्ह तपाईँहरूले देखिसक्नु भएको छ। यसलाई डाउनलोड गरेर हामी सजिलै प्रयोग गर्न सक्छौँ। अब हाम्रो त्यो बनिसकेको भिडियोलाई यसरी यहाँबाट ओपन गर्न सक्छौँ। यहाँ गइसकेपछि यहाँ सेभ भएको छ। अब यो भिडियोलाई यसरी ओपन गर्न सकिन्छ। ल हेर्नुहोस्, हाम्रो स्कुलको पुरै अवस्था अनि बेन्च, हाम्रो पुरानो ब्ल्याक पार्टी होइन, कालो पार्टी, सबै कुराहरू देखाएको छ। यो मैले फोटो खिचेको होइन नि, यो चाहिँ यो एआईले नै आफै बनाइदिएको है। यसरी चाहिँ हामी नयाँ भिडियो बनाउन सक्छौँ। हामीसँग यदि कन्टेन्ट छ भने, क्रिएटर छ भने सजिलै बनाउन सकिन्छ।